ए बुढी, के गर्न लाग्यो यो? यताकै पुग्छ कि त्यो के अरूलाई खन् सजिलो गरिदिनु लागेको?
अरू त सबैले खला लिपिसकिले क्या।
अँ, खला लिपेर होइन, यहाँ त चान्स पायो भने त कता बढेर राख्छ नि त्यो घर घरको छेउमा। वर्षले यहाँ यस्तो गरेर राख्यो, भरे एक दिन बेलुका यस्तै गर्ने आएको, बिहान आएको त यहाँ उपर रहेछ सबै। ऊ गरेर यहाँ त 6-7 कट्टा समात्यो, बोक बसालेर राख्यो, मैले 2-3 कट्टा म आफै बोकेर लगिदिएँ। बरेर राखेँ, मेरै घरमा राखेँ। कसैले खोजेनन्, खोज्यो भने त यहाँ चोरेर बरेका हुन्, अब रिसाउने भयो, कतैसहित लगेँ। बुढी, कहिलेदेखि लेबर काम गर्नु थालेपछि?
हजुर। आजबाट।
ए, थाल्नु भयो त आजबाट? कस्तो अनुभव हुँदैछ बेल्चा फाल्दाखेरि?
आनन्द।
कहिलेकाहीँ साउदी कतारतिर गएर यसरी बेल्चा खेलाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
आम्मा, म पनि गर्न सक्छु भन्ने हिम्मत छ हो? कहिले देखेँ यो तमासा?
तमासा? के तमासा?
तिमीलाई त जिन्दगीमा पहिलोपटक चाहिँ बेल्चा समातेको देखेको छु। अझ साउदी कतारको सपना देख्छौ? त्यहाँ कम त छ कान्छी, सोचे जस्तो सजिलो कहाँ छ र? 55-60 डिग्रीको गर्मीमा चाकबाट खुट्टाबाट पसिना चुहाउँदै बस्नु, दिनभरि कपडा 15-16 चोटि निचार्नुपर्छ होइन? अनि लगाएको सेफ्टी जुत्ताबाट पानीको तर्काउनुपर्छ 5-6 बजी, खुट्टा पोलेर टक हुन्छ चिलाएर, कस्तो गाह्रो छ नि त। तमाम दाजुभाइहरूले बोकेको, अहिलेको युवा पुस्ताहरूले बोकेका पीडाहरूलाई मैले प्रत्यक्ष बोकेर आएको छु कि साउदीमा 3 वर्ष बसेर आएको छु भने, कतारमा 11 महिना बसेर आएको छु, दुबई बसेर आएको छु, मलेसिया बसेर आएको छु भने मैले यस्तो कुराहरू, यहाँबाट कुराहरू धेरै बोकेको छु। र पनि फेरि पनि यही बाध्यता व्यवस्थाले गर्दाखेरि फेरि पनि वैदेशिक रोजगारमा जानुपर्ने हामी तमाम युवाहरूको यो पीडालाई तिमी पनि अनुभूति लिन चाहन्छौ साउदी कतार गएर? तर तिमी त छोरी मान्छे हो, साउदी कतार गयो भने तिमीलाई त त्यो बेल्चा चलाउनु त हाल्दै हाल्दैनन्, तिमीलाई त बच्चा हेर्ने, सरसफाइ गर्ने, हाउसकिपिङ भन्छन्, त्यसमा राख्लान् बरु।
बेल्चा चलाउनु जाने पो के?
हो, त्यसो भने त पोखरा जानु बेल्चा चलाउनु। पहिला पोखरा बस्दाखेरि बेल्चा चलाइ चलाइनै?
चलाएँ।
चलाए? कति वर्षको उमेरमा तिमी पोखरा बागेर गएको थियौ?
24 वर्षको उमेर।
गर्ल बोयफ्रेन्डसँग गयो कि एक्लै?
बोयफ्रेन्डसँग।
हो, पाङबाट बागेको त्यतिखेर हो?
बाँसा पुतालुङ्गा किन होला माया पहिले भनेको खै र।
अह।
मायाको गरेर जानु।
ए, त्यो के अरे नानी हेरिदिनुलाई होइन?
स्याहार्न।
काठमाडौँ चाहिँ तिमी बागेर गएको हो नि त होइन?
लाइभ बनाइकन भागेको भागेको भनेको मलाई। लाइभ बनाइकन भागे, अरे भिडियो बनाइकन भागेको भागेको भनेको।
तिम्रो रियालिटी सबैलाई सुनाउन चाहन्छु म।
एक बाक्सिङ हवाईमा।
मेरो बुढी त पुवागेर पोखरा पुगेछन्, बागेर काठमाडौँ पुगेछन्। कसैले देख्नु भएको थियो भने त्यतिखेर के के गर्थ्यो सबै कमेन्टमा लेखिदिनु होला है। होइन बुढी? क्यामेरा झन्डै फुटाइदिए आरिसले हो। किन आरिस लाग्छ मैले भिडियो बनाउँदाखेरि? तिम्रो काम खन्ने हो खन, माटो भर्ने हो भर, मेरो काम भिडियो बनाउनु बनाउँछु त के आरिस गरे? अब म त 5 सेकेन्ड भयो होला भनेर 3 मिनट कति सेकेन्डमा भइसक्यो रहेछ।